हामीले जत्रो पब्लिकले एउटा बिजेपीलाई जिताएर पठाएको थियो यहाँबाट पाहाडबाट, तर बिजेपीको पनि यस्तो अवस्था हामीलाई बनायो। तर यो विषय लिएर अहिले बिजेपीको कुनै नेताहरू बोलेको छैन।
ला अब रासन कार्ड काट्यो भने त अब सिटिजनको पनि त एउटा सवाल हुन्छ होइन। हामी त यहीँ जन्मेको बाउ बाजेदेखि।
थियो र हामी बहुत टाढोदेखि आउँदैछौँ, सिक्किमको बोर्डरदेखि आउँदैछौँ हामी टाढादेखि। अब त्यसले गर्दा हाम्रो आज आउनु नै खर्च 1000 रुपियाँ खर्च छ हामीलाई।
आफूहरूले नियमित रूपमा पाउँदै आएको रासन सूचीबाट नाम हटिएपछि त्रासित बनेका उपभोक्ताहरू आज दार्जीलिङको फुड एण्ड सप्लाई कार्यालय पुगे। कार्यालयमा पुगेका मध्ये केही टाढाबाट आएका थिए भने केही स्थानीय बासिन्दा थिए। उपभोक्ताहरूले आफूहरूको नाम किन र कसरी रासन सूचीबाट हटाइयो भन्ने बारे कुनै जानकारी नभएको बताउँदै यस सम्बन्धमा थप जानकारी पाउने उद्देश्यले कार्यालय आएको बताए। रासन लिन जाँदा आफ्नो नाम सूचीबाट हटिएको थाहा पाएपछि उनीहरू चिन्तित बनेका हुन्। उनीहरूले रासन सूचीबाट नाम हटिएपछि अन्य सरकारी सुविधामा साथै सिटिजनबाट पनि नाम काटिन्छ होला, अब के गर्नुपर्ने हो भन्ने कुरा बुझ्न पनि कार्यालय आएको बताए। यसैबीच केही उपभोक्ताले आफूहरूले भाजपा उम्मेद्वारलाई मतदान गरेर जिताएको स्मरण गराउँदै यस विषयमा सांसद राजु विष्ट तथा भाजपा नेताहरूले हालसम्म कुनै प्रतिक्रिया नजनाएकोमा आफूहरूलाई आश्चर्य लागेको प्रतिक्रिया पनि दिएका छन्।
हामीलाई यो विषय रासन कार्ड विषय लिएर हामीलाई थाहा थिएन पनि। हाम्रो परिवारमा एकजना पल्टने छ, सबै यस्तै छ अवस्था। र पल्टनेको जुन सर्भिस छ उहाँहरूको काटेर हाम्रो बस्ने हाम्रो जुन पिँढीहरू छौँ, बुढापाका मान्छे छौँ, आमा भयो, नानी छोरीहरू भयो, त्यहाँको आज बेकारी छन् यिनीहरू, उनीहरूको पनि एउटा रासन कार्ड सरकारबाट काटिँदैछ। यो चाहिँ कस्तो अन्याय हुँदैछ, यसलाई हामी गम्भीर तौरले हामी यसलाई निरीक्षण गर्दैछौँ।
तपाईँहरूले कसरी चाल पाउनुभयो तपाईँको नाम काटियो भनेर?
यो हामीबाट चाहिँ हाम्रो डिलरबाट चाहिँ हामीले यो प्राप्त भयो।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारबाट हामीले जत्रो पब्लिकले एउटा बिजेपीलाई जिताएर पठाएको थियो यहाँबाट पाहाडबाट, तर बिजेपीको पनि यस्तो अवस्था हामीलाई बनायो। तर यो विषय लिएर अहिले बिजेपीको कुनै नेताहरू बोलेको छैन। अनि दुई नम्बर राजु विष्ट बोलेको पनि छैन। यहाँको जति एमएलए हो गएका तिनजना उनीहरू अहिले चुपचाप बसिरहेको छ यिनीहरू। र आज जुन पिँढी मार्कामा हामी परेको छौँ गरिब दुखीहरू, तिनीलाई बोलिदिने मान्छे कोही छैन। अहिले हालमा मैले यहाँबाट महसुस गर्दैछु, जेनरलका साथीहरू अहिले मिटिङ बसेका छन् र उहाँहरूले एउटा कागजपत्र बनाउँदैछन्। त्यसको निरीक्षण उनीहरू निकाल्ने कुरा छ। यसमा हामी आशा र भरोसा बसिरहेको छौँ।
तपाईँको घरमा कतिजना परिवारहरू?
मेरो घरमा 5जना परिवार, पहिला थोरै कट काट्यो छुटेर गएको अलग्गै भयो। मेरो अहिले हाल फिल्डमा हालमा मेरो 5जना परिवार हो। 5जनामा मेरो नाति पल्टनमा गयो, मेरो छोरा गाडीमा उयो भयो, एक्सिडेन्ट भयो। त्यसपछि अहिले घरमा हाम्रो बुहारी हुन्छ, कमाउनु हुनुहुन्छ, उहाँ अलग्गै छ, उहाँ कमाउनु बस्नुहुन्छ, दोकान सानो सानो चलाएर बस्नुहुन्छ। मेरो जुन नातिनी अहिले सिलगढीमा छ, स्कुल पढ्दैछ। र हाम्रो रल अब जति हाम्रो छौँ त्यो रासन कार्ड त हाम्रो हामीले पाउनुपर्ने थियो, तर आज त्यो रासन कार्ड काट्दैछ। यो चाहिँ कस्तो अन्याय भयो भन्ने त्यो कुरा हामी पहाडको जनताले एकदम निरीक्षण गर्दैछन्।
तपाईँले पेसागत चाहिँ के गर्नुहुन्छ?
हजुर,
पेसागत
पेसा त हामी अहिले गाई पालन, खेतीपाती, इस्कुस खेती गर्छौँ। र यसपालि इस्कुसले पनि सही तामा तासेहरू लागेर सब रोग लागेको छ हाम्रोमा, यस्तो अवस्था छ हाम्रोमा। त्यही माथि एउटा पाउने चामल पनि रासी पनि काट्दैछ। त्यसमा हामी दुर्गतै दुखी छौँ हामी।
मेरो हस्बेन्डको, मेरो छोरीको। हामी यहीँनिर तल के अरे त्यहाँ गृहलक्ष्मी छ नि त्यहाँको।
तपाईँहरूलाई कसरी थाहा भयो कि तपाईँहरूको नाम काटियो?
हिजो रासन उठाउनु गएको थिएँ हो, चामल र गहुँ त दिन्छ नि होइन, त्यही रासन दिन्छ होला भनेर गएको त हामी त सधैँ यस्तो थ्याम लाउनु पर्थ्यो। थम लाउँदा उनीहरूले त्यो मिसिनमा हाल्छ नि नम्बर हाम्रो, अन्त हालेर हामीलाई यस्तो गर्नु भन्दा त्यति बेला नै ए तिमीले त नपाउने रहेछ, तिम्रो त रासन काटेछ, रासन काटै काटेछ भनेको यहीँनिरै हो, अब त हामी कहाँ जानु। अन्त त्यहाँदेखि त्यही रासन दोकानको सप्लाई मान्छेलाई सोधेँ नि के गर्नु अब हामीले भने, यहाँ सप्लाई मेन अफिसमा आउनु त्यहाँ सोध्नु भने। अहिले यहाँ मैले रासन कार्ड लिएर आएँ है, अहिले काटेको छ सबैको भन्दैछ।
कतिजना परिवार हुनुहुन्छ तपाईँहरू?
हामी त चारजना परिवार हुन्छौँ, छोरा छोरी म र मेरो हस्बेन्ड।
परिवार डल्लैको काटिएको?
हजुर, सबैको।
सबैको। किन काटियो जस्तो लाग्छ तपाईँहरूलाई?
कुनै के पनि थाहा भएन। अस्तिको महिना पाएँ रासन।
सुन्नुमा चाहिँ आइरहेको छ जसको घरमा जब छ है, उहाँहरूको सर्भिस हुनेहरूको चाहिँ धेरै।
परिवार पनि जब पनि कसैको छैन हो। अन्तखेरि मेरो मासु दोकान, मासु हस्बेन्डले मासु बेच्नुहुन्छ, मासु दोकानको त्यहाँ काम गर्नु त त्यही छ मेरो त मासुकै बिजनेस। अरू त अब कुनै छैन। अब त्यही सानोतिनो घरहरू बनाएर बसेको त्यति नै हो, अरू त केही छैन।
अहिले अब तपाईँहरू फुड एन्ड सप्लाईमा आइराख्नु भएको छ नि है, यहाँबाट तपाईँहरूको सङ्गठनको पक्षबाट पनि आइरहेको छ, सङ्गठनको पक्षबाट तपाईँहरूलाई कति प्रकारको आश्वासनहरू?
हजुर। केही पनि अहिले त फर्स्टमै रासन दोकानमा हिजो रासन थाप्नु गएँ, त्यहाँदेखि त्यो हाल त थम्पिन गर्नु भनेर भन्दा नामै छैन, काटियो भन्यो। त्यहाँदेखि त फर्केर घर गएँ, उनीहरूले भने यहाँ आएर सोध्नु, यहाँ आउँदा तिमीहरूको केही पनि भनेन, सबै लिएर आयो, खालि काट्यो मात्रै भन्दैछ। अब पर्खिनुहोस् के हुन्छ हुन्छ थाहा छैन उहाँहरूले पनि भन्दैछ, त्यति नै। अन्त फर्केको।
रासन चाहिँ तपाईँहरूले कहिलेसम्म चाहिँ थाप्नु भएको थियो?
अस्तिको महिना जुनसम्म थापेँ।
ए, यो लास्ट महिनासम्म चाहिँ थाप्नु भएको थियो, योपालि चाहिँ काटियो भन्नुहुन्छ।
हजुर हजुर, फर्स्ट विकमै हजुर।
हामी विशेष गरेर यहाँ आउनुको कारण चाहिँ जुन यो फुड एण्ड सप्लाई अफिसमा आउनुको कारण चाहिँ अचानक रातारात हामीलाई खबर आउनुको कारणले गर्दाखेरि चाहिँ यहाँ हामी आज आउँदैछौँ।
खबर चाहिँ के आएको थियो?
हामीलाई खबर आएको थियो, विशेष गरेर मेरो एउटा पर्सनल कुरा गर्नुपर्दाखेरि म मेरो घरमा 10 जनाको परिवार हो, 10 जनाको रासन कार्ड छ, 4 घर छौँ छुट्टिएर र दुई भाइ छोरा त मेरो ठिकै छ, जब हो, तर क्लियर कुरा नबुझ्दाखेरि चाहिँ अलिकति यो चाहिँ एउटा गभर्मेन्टले भेरिफाई गर्नुको लागि एउटा ब्लक लेभलमा जिपी लेभल गरेर चाहिँ हामीलाई यो सर्वसाधारण जनतालाई चित्त बुझाउनु पर्ने कुरा थियो। तर अचानक हुँदाखेरि चाहिँ आज चाहिँ म मात्रै नभएर यहाँ आम जनता सबै नै एउटा भरमा पो परेको जस्तो मैले बुझेँ र त्यो सँगसँगै हामी अलिकति क्लियर भएको छैनौँ र यो विषय लिएर चाहिँ जति हामीलाई यो रासन विषय लिएर अहिले काट्नु पर्ने नपर्ने भन्ने कुरा त अलिकति हामीलाई एउटा ब्लक छ, पञ्चायत छ, पञ्चायत समिति छ, अब यो जानकारी गराएर हामीलाई बुझाएको भए चाहिँ हामी एउटा सेटिस्फाई हुन्छ। अब त्यसले गर्दा यहाँ आएर पनि हाम्रो त्यति क्लियर सेटिस्फाई कुरा भएन हाम्रोमा। अब यो विषय लिएर अलिकति जनगुनासो हामी गर्दैछौँ।
रेनाउन्ड गभर्मेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।